अच्छा, होइन, यहाँ जुत्ता काटेर भित्र गएको थिएँ पूजा गर्न। के लगेछ? ए भगवान, के भयो यो त? ए भगवान, के भयो? लौ न, म यहाँ पूजा गरेर बसी बाहिर राखेको जुत्ता कसले टिपेर हिँड्ने? ए भगवान, भगवान, के भयो? लौ न लौ, ए प्रभु, प्रभु, हे देव, हे भगवान, भगवान। ओहो, तेरिका, बडो चिन्ता। हे भगवान, भगवान, यो के भयो? मैले तन मन धनले तिम्रो सेवा गरेँ, तर तिमीले मेरो जुत्ता र मोजाको पनि रक्षा गर्न सकेनौ। हे देव, के भयो? हे प्रभु, के भयो?
बालक, जुत्ता लाएर नआउनु, नआउनु है, बुझ्यौ?
ओ, म त मन्दिरमा ए भगवान, भगवान हुँदैनन् भन्छन्। भगवानको बाणी सुनेर म त अचम्मित भएँ। मैले छालाको जुत्ता लाएर धेरै अनर्थ गरेको रहेछु। मलाई धेरै धेरै भगवानले चाहिँ बाणीबाट सबै कुरा सम्झाउनु भयो। ओहो, जे होस्, जे होस्, म लागेँ। ओहो।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो। बित्तिकै हिमाल हेर्न पाइयो।
हरिप्रसाद, ए हरिप्रसाद, हरिप्रसाद,
होइन के भयो, के भयो? होइन के भयो? ल यहाँ बस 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 बस, ल बस, ल बस बस।
हरिप्रसाद, मलाई यो गाउँलेले लखटे नि, बर्बादै गरे नि, पिट्टै थाले नि, मलाई लुकाउनुहोस्, मलाई बचाउनुहोस् हरिप्रसाद।
नाचिनुहोस् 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 नाचिनुहोस्। पानी खानुहुन्छ? ल पानी खानुहोस्, पानी खानुहोस्, पानी खानुहोस्, पानी खानु खानु। भन्नुहोस् है, तपाईँलाई त साह्रै भएछ, साह्रै थाक्नु भएछ। अब त शान्त हुनुभयो नि।
हरिप्रसाद, अहिले बल्ल आनन्द शान्त भयो।
ल भन्नुहोस्, तपाईँले के त्यस्तो नराम्रो काम गर्नुभयो र गाउँलेहरूले लखटे तपाईँलाई?
हरिप्रसाद, अन्यायको पनि हद हुन्छ नि। पल्लो गाउँमा चार चारवटा कुखुरा चोर्दा केही भनेन, यो गाउँमा दुईटा चोर्दा मलाई लखटे मार्नै खोजे, भाग्नै पर्ने स्थिति बनाए। त्यसो भएर म हजुरले केही सहयोग गर्नुहुन्छ कि, बचाउनुहुन्छ कि, लुकाउनुहुन्छ कि भनेर म हतारिँदै आएको हरिप्रसादजी।
कुखुरा चोर्ने लतमा तपाईँ नराम्ररी फस्नुभयो। अब गाउँमा लुकाउन तपाईँलाई गाह्रो छ। पर्खनुहोस् है, के गर्ने होला त? अब हेर्नुहोस्, तपाईँलाई यो गाउँमा लुकाउन गाह्रो छ। गाउँलेहरूले तपाईँलाई जता लगेर लुकाए पनि थाहा पाउँछन्, भकारिया लगेर लुकाए पनि गाउँले थाहा पाउँछन्। हेर्नुहोस्, अब यसो गर्नुहोस्, तपाईँ सहर जानुहोस्। सहरमा मेरो एउटा साथीको कपडाको होलसेल पसल छ, मैले यहाँ त्यसलाई फोन गरिदिन्छु। त्यसैकोमा 2-4 महिना काम गर्नुहोस्, अनि 2-4 महिनापछि तपाईँ यहाँ आएपछि उहिलेको कुरा खुइले भनिदिउँला, हुन्न र?
बस चढ्ने ठाउँसम्म जान पनि टाढै छ, रात पर्न लागिसक्यो, म कसो गर्ने होला? आज यतै बास बस्न पर्छ कि?
हुन्न, यो त हुँदै हुन्न, कुनै हालतमा हुन्न। तपाईँ यहाँ बास बस्नुभयो भने गाउँलेले पत्ता लगाउँछन्। बरु यसो गर्नु न, मसँग धेरै पैसा त छैन, यो पैसा तपाईँले लिनुहोस् होइन, तपाईँ अहिले भर्खरै जानुहोस्। बरु रात परेछ भने बाटैमा कसैकोमा बास बस्नु होला, तर यो कुखुरा चोर मान्छे गाउँमा बस्नु हुन्न। हेर्नुहोस्, तपाईँ तुरुन्तै जानुहोस्, गइहाल्नुहोस् गइहाल्नुहोस्,
हस् हरिप्रसादजी।
ल जानुहोस् है, ल जानुहोस्।
हरिप्रसाद, हरिप्रसाद, त्यो धुर्वे काका चोर छ नि, कुखुरा चोर, यतैबाट दौडाएको देख्नौ? ए छिटो भन,
आफूले पठाएको हुनसक्छ है मर्सी।
यिनै लुका खान् क्या? हेर्दाखेरि तलदेखि माथिसम्म चोर जस्ता छन्।
म चोरै जस्तो छु त।
तिमी चोर चोरै त हो नि।
हो कि चाहिँ लाग्छ है मलाई आज शङ्का।
ए गलत भन्यो गलत, म चोर होइन, म चोरको बाउ चण्डाल।
भाग भाग भाग, यिनै लुगा खानु क्या?
म लुकाएको छु भन्ने कुरा तिमीलाई के ग्यारेन्टी छ?
ल भन नि त कहाँ गए?
कहाँ गए कहाँ गए?
ए ल ल भाग भाग।
खतम खतम।
कति न धुर्वे कहाँ छन् भनेर मैले भन्छु। यस्ता मान्छे त कति घुमाइयो घुमाइयो।
ए हजुर, ए हजुर, घरमा कोही हुनुहुन्छ कि? बास पाइन्छ कि?
36% को हिसाबले घरमा म छु, बास पाइन्छ, बस्नुहोस्।
हजुर,
बस्नुहोस्।
हिँड्दा हिँड्दा थकाइ पनि लाग्यो, भोक पनि लाग्यो, साँझ पनि भयो, केही खान पाइन्छ कि?
साह्रै भोक लाग्यो है। ए बाबु, बाहिर आइज त बाबु,
हजुर भन्नु।
यहाँलाई हाम्रो घरको नियम बताइदियो त बाबु।
नियम हाम्रो घरको के नियम छ भन्दाखेरि जोसुकै पाहुना आउनुहुन्छ हाम्रो घर, सबैले उपकथा भन्नुपर्छ।
हजुर,
जसले उपकथा भन्न सकेको हुन्छ उहाँलाई चाहिँ हाम्रो बाबाले 84 व्यञ्जन खुवाउनुहुन्छ। जसले उपकथा भन्न सक्दैन त्यसलाई बाउ छोरा मिलेर लुट्छौँ। ल जाऊँ भित्रै आउनुहोस्, जुत्ता खान्नु न, जुत्ता खान्नुहोस्। ल जाऊँ, ल बाबा आउनुहोस्।
है हल्दार सरलाई हात हाल त।
होइन सर, माखा दबायो कि माखा।
ए माखा त आज साँच्चै लाग्छ है चौकिया। हेट तेरिके
कोही आउँदैनन् रिपोर्ट गर्न।
पेटै लाग्छ कि माखा।
ओहो, ए असै साहब, हल्दार साहब।
हजुर।
के हो दिउँसो दिउँसो चौकी बाहिर बसेर माखा धपाएर बस्ने हो? गस्ती हिँड्नु पर्दैन?
अब चौकी यहाँ रिपोर्ट गर्न कोही आए पो अब गर्ने हो र।
गस्ती हिँड्नु रिपोर्ट गर्नुपर्छ।
बल्ल सही कुरा गर्नुभयो उहाँले। हल्दार साहब हजुर सही कुरा गर्नुभयो। अब चाहिँ गस्ती जानुपर्छ हामी। हो हो सर हो। टोली मुख
उतै बस भनेर खर्च पानी दिएर पठाएको मान्छेको हालत यस्तो छ होइन? तिम्रो यस्तो हालत गराउने मान्छे को हो?
मुखियाले बस्ने बास पनि दियो, खाने बेलामा उपकथा भन भनेर भने, मैले उपकथा जानिन, भन्नै जानिन, अनि मलाई त लुटे, पिटे, लखटे।
ध्रुवे, अब तिमीले मेरो घरको रेखदेख गर। अब म यो पुरा रूप परिवर्तन गरेर धनी व्यापारी जस्तो बनेर म जान्छु र त्यसलाई लुटेर आउँछु। म नआउँदासम्म मेरो घरको रेखदेख गर्नु। म अहिले कपडा फेर्न गएँ। ध्रुवे, म अब हिँडेँ, त्यो मान्छेलाई ठिक पारेर मात्रै म आउँछु। ए हजुर, घरमा को होइबक्सिन्छ?
36% को हिसाबले म आफै भइसिन्छ। होइन हजुर, के खोजी बक्सिया छ हजुरले?
ओहो नि हजुर, सहरतिर जान लागेको, साह्रै थकाइ लाग्यो, रात पनि पर्न आँट्यो। यसो हजुरको घरमा बास पाइन्थ्यो कि भनेर सोध्न आएको।
अनि त्यो झोलामा के ल्याइसिया छ त?
ओहो, यो झोलामा त हेर्नुहोस् हजुर, म त व्यापारी मान्छे परे। हेर्नुहोस्, यहाँ त मैले धेरै पैसा राखेको छु, करिब करिब त्यस्तै 4-5 लाख रुपियाँ होला। अरू कहाँ बास बसौँ भने लुटिनी पनि डर हुने भयो। अब गाउँकै मुखिया जस्तो मान्छे कहाँ बास बस्ने हो भने यो पैसाको पनि सुरक्षा होला, यो सुन्दर ज्यानको पनि सुरक्षा होला कि भनेर हजुर बास पाइन्छ कि?
ए हजुर, पाइन्छ नि पाइन्छ, किन नपाइने बास? साँझको बेलामा घरमा पाहुना आउँदा बास त दिनै पर्यो नि। पाइन्छ हजुर, पाइन्छ पाइन्छ,
त्यसो भए म भित्र आऊँ त?
आउनुहोस्।
ल यसो गरौँ न, यो पैसालाई यहाँ राखौँ, आनन्दले यहाँ बसौँ। अब हजुर जतिका मान्छेको घर बास पाइँदा मलाई साह्रै खुसी लाग्छ।
यो चिसामा पनि के बस्नु, बरु त्यो आँगनमा घाममा बसेर कुरा गरौँ न। जाऊँ।
साह्रै थकाइ लाग्यो, हिँड्दा हिँड्दै खुट्टा पनि दुख्यो, भोक पनि साह्रै लागेछ। यसो खाना खान पाइन्थ्यो कि?
36% को हिसाबले हाम्रो घरमा परम्परादेखि एउटा नियम छ। त्यो नियम के हो भन्दा, जुन पनि हाम्रो घरमा पाहुना आउँछ त्यसले उपकथा सुनाउन पर्छ। उपकथा सुनाउन जान्यो भने त्यसलाई 84 प्रकार बनाएर खुवाउँछु।
यदि त्यो उपकथा भन्न जानेन भने त्यसलाई मैले नाङ्गै बनाएर भाका सबै लुटेर मैले धपाइदिन्छु। हेर्नुहोस्, त्यो उपकथा भन्न सक्नुहुन्छ कि नै?
मेरो नाम हरिप्रसाद हो। यो हरिप्रसादले जब उपकथा भन्न जान्दैन होला त? हेर्नुहोस्, अहिले साह्रै भोक लागेछ। त्यस्ता उपकथा त मसँग कति छन् कति, उपकथाको त सङ्गालो नै छ मसँग। ल हेर्नुहोस्, तपाईँ मुखिया जस्तो मान्छेलाई के भन्नु? भोलि बिहान उजेलो नहुँदै तपाईँलाई मैले एउटा खतरनाक उपकथाको नाटक मञ्चन गरेर देखाइदिन्छु मैले। बरु नि मुखिया बा, साह्रै भोक लागेछ, अहिलेलाई खाना खान जाऊँ। भोलि बिहान उजेलो हुँदाखेरि तपाईँले खतरनाक उपकथा देख्न पाउनुहुन्छ। त्यो उपकथा देखेपछि सात जुनी तपाईँले मलाई बिर्सनुहुन्न। ल हिँड्नुहोस् अब खाना खान।
पक्का हो त?
पक्का हो के?
फरक त पर्दैन?
ए मुखिया बा, पर्दैन के फरक। जाम, साह्रै भोक लागेछ, खाना खान जाम।
ल जाम, त्यसको जाम।
बाबु। हजुर। सुन त, खतमै भयो, बर्बादै भयो। आज बिहान 3 बजेतिर पूर्व दिशाबाट 10-12 जना नकाबधारी गुन्डाहरू आएर तिम्रा बा, हाम्रा प्यारा मुखिया बालाई अपहरण गरेर लिएर गए। बचाउन कति कोसिस गरेँ तर सकिनँ। बाबु, बालाई बचाऊ, गाउँलेहरूलाई भनेर जाऊ बाबु, बालाई बचाऊ। बुवा! मुखिया बा, यता आउनुहोस् त।
होइन, के भयो?
खतमै भयो, बर्बादै भयो। आज बिहान करिब करिब 3 बजेतिरको कुरा हो। पश्चिम दिशाबाट 10-12 जना नकाबधारी गुन्डाहरू आएर तपाईँको छोरोलाई, तपाईँको प्यारो छोरोलाई अपहरण गरेर लिएर गए। बचाउने कति प्रयास गरे तर सकिनँ। मुखिया बा, छोरोलाई बचाउनुहोस्।
ए, छोरा अपहरण पर्यो, लौ बर्बाद भयो। हिजो मिठो मिठो पकाएर खुवाए 84 प्रकार, आज चाहिँ नि छोरै हरायो। जानु पर्यो खोज्न। ए छोरा!
छोरो पूर्वतिर, बाउ पश्चिमतिर।
कागजपत्र छ?
छ नि, नभइकन बाइक लिएर हिँडिन्छ?
देखाउनुहोस्।
सभापतिज्यू।
हजुर।
यसो कागजपत्र देखाउनुहोस्।
साइड लाउनुहोस् त।
हवलदार।
साइड लाउनुहोस्।
तपाईँ किन बाहिर खोज्नु भएको?
हतार छ नि, पार्टीको मिटिङ छ।
पार्टीको मिटिङ छ भने ओरिजिनल लाइसेन्स देखाउनु पर्यो नि, कागजपत्र। सर, कागजपत्र मिलेन नि सर।
मिलेन?
नै मिलाएन।
भएन सभापति, जानु मिल्यो नि होइन?
नै मिलेन सर।
मिल्यो साहब, कागजपत्र तपाईँको ठिक छैन।
के कागजपत्र दिनुभयो त? मैले त राम्रै गरी दिनु भनेको थिएँ। हजुर, तिम्रो राखेको दिनुहोस् न। हस् साहब,
त्यसै भाग्न खोजेर हुन्छ?
कागजपत्र हेर्नुहोस् पहिला।
चेकिङ भइरहेछ यहाँ।
ठिक छैन?
ठिक छ, ल जानुहोस्।
ल।
हवलदार साहब।
हजुर।
कागजपत्र डह्रै मिल्यो, आज साँझ टन्न खानुपर्छ।
त्यसो भए कागजपत्र दह्रो मिल्यो सर।
दह्रो मिल्यो, ल त।
हुन्छ ल।
अब यता खोज्यो, उता खोज्यो, प्रमुखजीलाई भेट्दै भेटिएन। हाम्रो मुखियालाई बिचरा खै के भएको के भएको। ओहो, खोज्दा खोज्दा। ओहो।
ए उपप्रमुखज्यू।
हजुर, हजुर, हजुर।
यी बाबुका बाला भेटाइयो?
ओ भेटेन भेटेन। ल बाबु बस।
भेटिएन। ए बाबु अपिर नगर, यो अङ्कल छ, अङ्कल के छ यस्तै हो।
ऊ बाबा
बाबा
तिमीलाई हरिप्रसाद पख, अब तिमीलाई मैले चौकीमा लैजान्छु, बुझ्यौ?
चुप लाग मुखिया। हिजो राति खाना खाने बेलामा उपकथा भन भनेको होइन, अनि मैले भोलि बिहान उपकथाको नाटक गरेर देखाउँछु भनेर भनेको होइन? हो, त्यही उपकथाको नाटक देखाएको। के नाटक देखाउँदाखेरि मान्छेलाई चौकी जानुपर्छ?
त्यसो भए हरिप्रसाद, एक महिना तिमीले मेरो घरको गाई बाख्रा हेर्नुपर्छ, बल्ल मैले तिमीलाई छोड्छु, त्यसै छोड्छु, बुझ्यौ?
यो हरिप्रसाद तपाईँका गाई बाख्रा हेर्न तयार छ। बरु भन्नुहोस् तपाईँका गाई बाख्रा कता छन्? मजाले हेर्छ यो हरिप्रसादले, बुझ्नुभयो? ल हिँड्नुहोस्, गोठ कता छ देखाउन हिँड्नुहोस्।
ल उता फर मजा।
ऊ गोठालै गरेर जिन्दगी खतम हुन्छ। के उपाय लाउने होला त? यस्तै त जिन्दगी जान्न। कस्तो नजातिर फसियो, हुन्छ भनिहाल्ने हो। एक महिना कहिले बित्ने हो?
फ्रीको रहेछ।
यता गोठतिरको हालखबर होइन, के हो यो सूचना? आउनुहोस्, गोठमा जानुहोस्, आफूलाई मन परेको बोका खसी बाख्रा फ्रीमा लैजानुहोस्। आच्छा, कस्तो मिठो अफर रहेछ यहाँ त, जे पनि निशुल्कै रहेछ। हो रियो अलि लायकको जस्तो छ, यसलाई लगाउनु पर्ला।
मुखिया बा, ए मुखिया बा, मुखिया बा आराम छ के रे?
होइन, यो मान्छे त हाँस्दै आउँछ।
भन्नुहोस्।
तँलाई गोठमा काम गर्न पठाएको, काम गरेको कि होइन? यहाँ हाँस्दै आएको।
ए मुखिया बा, हेर्नुहोस् मुखिया बा, अब तपाईँलाई सात जुरीलाई चाहिने सबै पुण्य मैले कमाइदिएको छु। सुन्नुहोस् त, तपाईँका गोठमा थिए नि खसी बोका बाख्रा थिए नि, सब दान गरिदिएँ मैले। टाढा टाढाका पण्डितहरू बोलाएर सबैलाई एउटा एउटा बोका खसी बाख्रा दान गरेर पठाइदिएँ। अब तपाईँलाई हेर्नुहोस् राम्रो हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो? ल त हस् त भाइ।
भाइ होइन, तँलाई पर्खे।